कोशी पहाडी राजमार्ग अन्तर्गत धरान, धनकुटा, बसन्तपुर हुँदै म्याङलुङसम्म चल्ने यातायातका साधन सडककै कारण बिग्रने गरेका छन्। अर्बौं खर्च गरेर 5 वर्ष अघि गरिएको ओटासिल समेत भत्किएको छ, जसका कारण सास्ती भोग्नु परेको चालक तथा यात्रुहरूको गुनासो छ।
ए हिलाम्मे बाटोमा अब पेसेन्जरलाई पनि गाह्रो हुन्छ, हामी सवारी लिएर हिँड्ने चालकहरूलाई झन् साह्रो छ, अप्ठ्यारो छ हैन। यो अब तपाईहरुले चाहिँ अब मिडियाहरूले चाहिँ एकदम व्यापक रूपमा प्रचार प्रसार गरेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ नेपाल सरकारको कानमा अर्थात् सम्बन्धित निकायमा चाहिँ गएर यो बाटोलाई राम्रो बनाएर यो बाटोहरू गाडी चाहिँ एकदम राम्रो तरिकाले कुदिदिएदेखिको हामी नेपाल सरकारलाई चाहिँ यातायात क्षेत्रको मजदुरहरूले चाहिँ धन्यवाद दिन चाहन्छौँ।
ठेकेदारकै कारण सडक वर्षैपिच्छे बिग्रने गरेको स्थानीयको आरोप छ। सडक हिलाम्मे भएपछि छथर र लालीगुराँस नगरपालिकाका स्थानीय जिल्ला अस्पतालसम्म पुग्न समस्यामा परेको बताउँछन्। एम्बुलेन्स चल्न समेत कठिन भएका कारण समस्या परेको स्थानीयको भनाइ छ।
पैदल हिँड्ने मान्छेहरूलाई पनि हिलो छ्यापेर गाडीले उ गर्ने र एम्बुलेन्सहरू त यहाँ चल्न नसक्ने अवस्था र इमर्जेन्सी बिरामी हुनु पर्यो, कुनै तत्कालै तल्लो हस्पिटलमा लानुपर्ने अवस्था भयो भने हामीहरू यो बाटोमा बिरामी हिँडाएर त्यो ठाउँमा पुर्याउनै सक्दैनौँ। बिरामीलाई त सहज वातावरण सिर्जना गर्नुपर्ने, अब त्यसमा पनि छिटो पुर्याउनु पर्ने, अब छिटो पनि सम्भव छैन। अब त्यो एम्बुलेन्सभित्र अरू बिरामी रुङ्नेहरूलाई त त्यहाँ पुग्नलाई निकै गाह्रो अवस्था छ।
यो सडक खण्डका विभिन्न भागमा 4 फिट भन्दा बढी हिलो छ। हिउँदमा 45 मिनटमा बसन्तपुरदेखि म्याङलुङ पुगिन्छ। सडक बिग्रिएपछि अत्यन्तै जोखिम मोलेर यात्रा गर्नु परेको स्थानीय बताउँछन्।
बस, ट्याक्सी, एम्बुलेन्सको त कुरै छोडिदिउँ, ट्र्याक्टर समेत चाहिँ अब कुद्न नसक्ने अवस्था देखिराखेको छ र यो बाटोको कारणले गर्दा पैदल यात्रीलाई पनि अब अत्यन्तै समस्या भइराखेको छ र पैदल हिँड्नका लागि छेउ या भित्तो कुनै क्षेत्रबाट पनि अब ठाउँ नरहेको अवस्थामा तत्काल चाहिँ यहाँको स्थानीय सरकार अनि प्रदेश सरकार र यो चाहिँ केन्द्रीय सरकारले बसन्तपुर म्याङलुङ जोड्ने यो सडकलाई तत्काल चाँडोभन्दा चाँडो चाहिँ यो बाटोलाई चाहिँ मर्मत सम्भार नगरेको खण्डमा कुनै पनि गाडी नचल्ने चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
धरान, धनकुटा, बसन्तपुर हुँदै म्याङलुङसम्म चल्ने यातायातका साधन हिलोमा फस्दा यात्रुहरू बाटोमा नै अलपत्र पर्ने गरेका छन्। हिलोमा फसेको सवारी साधन यात्रुहरूले डोरीले तान्नुपर्ने अवस्था छ। सडक मर्मतको जिम्मेवारी पाएको मध्य पहाडी लोकमार्गले पनि अविरल झरीका कारण काम प्रभावित भएको जनाएको छ। सडक सुधारका लागि पटक पटक आग्रह गरे पनि समस्या समाधान नभएको स्थानीयले बताउँदै आएका छन्। तेह्रथुमबाट टिभी जर्नालिस्ट भगीश्वर लिम्बूको रिपोर्ट।